पत्रकारज्यूहरूलाई धन्यवाद। यो आज हाम्रो अन्तर विद्यालय अन्डर 13को यो चौधनीगढी नगरपालिकाभरिको विद्यालयहरूको एउटा टुर्नामेन्ट गर्न लागिरहेको छौँ। यो टुर्नामेन्ट अलिकति महत्त्वाकाङ्क्षी पनि छ जस्तो लाग्छ मलाई। हाम्रो यो भाइ भतिजाहरूसँग हामी भाइहरू सबै बसेर पनि एक खालको छलफल गरेर यो अगाडि बढाइएको टुर्नामेन्ट हो। यो टुर्नामेन्टमा हामीले कस्तो खालको उ गरेको छौँ भन्दाखेरि 13 वर्षदेखि मुनिको विद्यार्थीहरूलाई हामीले यो टुर्नामेन्ट गराउने। यो टुर्नामेन्टबाट हामीले लगभग लगभग 25देखि 30जना विद्यार्थीहरूलाई चाहिँ छनौट गर्ने। यो छनौटको लागि यो जिल्ला फुटबल सङ्घसँग हामीले समन्वय गरेका छौँ। जिल्ला फुटबल सङ्घको कोच आउनुहुन्छ, हाम्रो जति दिन गेम हुन्छ उहाँले त्यति दिन आएर हाम्रो विद्यार्थीहरूलाई छनौट गरिदिनुहुन्छ। 25देखि 30जना विद्यार्थी छनौट गरिसकेपछि त्यो 30जनाबाट चाहिँ हामीले 24जना खेलाडी निकाल्ने। त्यो 24जना खेलाडी निकालिसकेपछि चाहिँ एक खालको हामीले यो हाम्रो आयोजक क्लब नै हाम्रो यो एकाडेमी हो, दि गोर्खास फुटबल एकाडेमी भनेर हामीले राखेका छौँ। यो हामीले चाहिँ टुर्नामेन्ट गराउने भन्दा पनि हामीले खेलाडी उत्पादन गर्ने खालको हामीले यो एउटा एकाडेमी खोलेका छौँ। जो विद्यार्थीहरू हाम्रो सेलेक्सनमा पर्छन् ती विद्यार्थीहरूलाई हामीले चाहिँ क्याम्पेन नै चलाउने, क्याम्पेन चलाएर उनीहरूलाई यो विद्यार्थीहरूले अहिले नमस्कार अन्डर 13 भनिएको छ अहिले। अब जब यो विद्यार्थीहरूलाई हामीले सेलेक्सन गरेर एउटा क्याम्पेन राख्छौँ, त्यो राखिसकेपछि हामीले नेक्स्ट इयर चाहिँ फेरि हामी अन्डर 14 टुर्नामेन्ट गराउने। त्यसै गरी अन्डर 15, अन्डर 16सम्म चाहिँ हामीले यही विद्यार्थीहरूलाई अगाडि बढाउँदै लाने। अन्डर 16 पछि गेम गराइसकेपछि हामीले फेरि उनीहरूलाई सर्लक एउटा क्लबमा, नेपालको ए डिभिजन क्लबहरूमा अन्डर 16को टुर्नामेन्ट अहिले पनि चलिरहेछ। यहाँ हाम्रो एउटा भाइलाई पनि मैले पठाएको थिएँ, तर उमेर आफैलाई थाहा नभएर 17 वर्ष पुगेको रहेछ। अनि अन्डर 16 हाम्रो यो भाइहरू जति छन् छनौट भएर हामीले 16 वर्षसम्म हामीले अब 3 वर्ष हामीले क्याम्पेनमा यिनीहरूलाई राख्छौँ। राखिसकेपछि 3 वर्षमा हामीलाई यिनीहरूले कोच गर्दाखेरि 3 वर्षसम्म यिनीहरूलाई प्रशिक्षण गराउँदाखेरि केही न केही चाहिँ हुन्छ, यिनीहरू स्किलफुल हुन्छ, ट्यालेन्ट हुन्छ होइन। फिजिकली पनि यिनीहरूलाई हामीले होमवर्क गराउँछौँ। त्यो भएर 16 वर्षपछि चाहिँ हामीले ए डिभिजन क्लबमा ठेल्ने। त्यो ए डिभिजन क्लबमा ठेल्नको लागि हामीले कम्तीमा 3 वर्ष हामीले कोचिङ गराउनै पर्छ यिनीहरूलाई। हाम्रो लक्ष्य त्यसरी रहेको छ। फेरि त्यस पश्चात चाहिँ हामी फेरि अन्डर 13 फेरि गराउँछौँ। त्यो अन्डर 13 गराइसकेपछि फेरि त्यसरी नै त्यही क्रमले हामीले चाहिँ त्यसरी नै फेरि 16 वर्षमा हामी लान्छौँ। त्यसपछि हामीले क्लबमा पठाउने हो कि जिल्लामा पठाउने अथवा कहाँ पठाउने हो, यिनीहरूलाई व्यावसायिक खेलाडी बनाउनको लागि हामीले यो एउटा फड्को मारेको छौँ भनौँ न। अहिले हाम्रो यो दोस्रो ऊ हो, हामीले गत वर्ष पनि गराएको थियौँ, यो हाम्रो दोस्रो संस्करण हो। दोस्रो संस्करणबाट चाहिँ हामीलाई नगरपालिकाले पनि ल तिमीहरूले गरेको कारण ठिक छ, त्यो कार्यक्रमको लागि हामीले पनि केही सहयोग गर्छौँ भनेर हाम्रो नगरपालिका खेलकुद अध्यक्षले पनि, मेयर साहबले पनि, हाम्रो वडा खेलकुद हाम्रो अध्यक्ष, वडा अध्यक्षज्यूहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको हुनाले यसपालि चाहिँ हामीले राम्रै तरिकाले एन्फाकै रेफ्रीहरू ल्याउने, हामी जसरी विगतमा हामीले नारदमुनि गोल्ड कप गरेका छौँ त्यही गोल्ड कप अनुसारको हामीले सिस्टमेटिक तरिकाले गराउने भनेर हामीले यो जमर्को गरेका छौँ। र आज तपाईँहरूलाई हाम्रो यो जानकारी गराउनको लागि तपाईँहरूलाई पनि हामीले धोका दियौँ, तपाईँहरू आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र भोलि हामी फेरि टाइसिट निकाल्छौँ। टाइसिट निकालेपछि फेरि हामी तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले त्यसलाई फेरि पब्लिस गरिदिनुहुन्छ। तपाईँहरूको यो सूचना गरिदिइराख्नु भएको छ, हिजोदेखि नै गरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरू पनि तपाईँहरूलाई हामीलाई परेको कुराहरू, हामीले गर्न नसकेको कुराहरू मिडियाले गर्ने भएको हुनाले मिडियालाई चाहिँ हामीले बारम्बार तपाईँहरूलाई एकदम आशावादी छौँ, तपाईँहरूले हाम्रो समाचारलाई अगाडि बढाइदिनुहुन्छ भनेर। र हाम्रो यो उद्देश्य चाहिँ हामीले त्यो खालको राखेका छौँ। र यो हाम्रो दि गोर्खास फुटबल एकाडेमी, हाम्रो यो उदयपुर जिल्ला फुटबल सङ्घको नयाँ दर्ता प्रक्रियाको हामी 2 नम्बर, हाम्रो दर्ता नम्बर 2 छ नयाँ उ गरेको, अहिले फेरि नयाँ दर्ता प्रक्रिया त्यो दर्ता गर्दा चाहिँ हामी 2 नम्बर, हाम्रो दर्ता नम्बर 2 छ।
लालीगुराँस, लालीगुराँस, लालीगुराँस नभाइ। अँ, भर्खर भर्खर भर्खर।
हाम्रो भाइ भतिजाहरू सबै हाम्रो पुरानो खेलाडीहरूकै ऊ छ यहाँ, अध्यक्ष पनि खेलाडी नै, उपाध्यक्ष, सचिव, समिति नै सबै उहाँहरू नै।
समिति नै उहाँहरू नै
त्यसबाट हामी मोनिटरिङ गर्ने, हामी माथिबाट हाम्रो केशव भाइ हुनुहुन्छ, म छु, हाम्रो बसा क्लबको साथीहरू छन्, हामीले माथिबाट मोनिटरिङ गरिदिने, तर काम गर्ने सबै यिनीहरूले, हामी चाहिँ सल्लाहकार, काम गर्ने सबै यिनीहरू।
तपाईँहरू चाहिँ सल्लाहकार।
त्यही भएर यिनीहरूलाई अब पुस्ता हस्तान्तरण गर्दै जाने भन्ने कुरा। अब बसा गोल्ड कप गराउने, नारदमुनि गोल्ड कप गराउने मान्छे लगभग लगभग अबको 2 वर्षपछि भेटिँदैन। अब कसलाई अगाडि बढाउने भन्दाखेरि यिनीहरूलाई अहिलेदेखि सिकाउँदै गइयो भने भोलि यिनीहरूले नै गर्ने हो। हामीले त त्यसरी एउटा भाइ भतिजीलाई अगाडि बढाउन लागिरहेका छौँ र हाम्रो सबै साथीभाइहरूको सल्लाह अनुसार र मैले यति नै भने। र अब हाम्रो यो खेलाडीहरूको टिमको बारेमा हाम्रो अनुमानित आय व्यय के छ कसो छ हाम्रो यहाँ क्लबका साथीहरूले भन्नुहुनेछ। धन्यवाद।
हाम्रो यस टुर्नामेन्टको अनुमानित आय तथा व्यय चाहिँ यस प्रकार छ र जस्तै अब आम्दानी चौलानीगढी नगरपालिका रु 1 लाख, चौलानीगढी वडा नम्बर 4 वडा खेलकुद रु 50,000, काशीराज राई हाल युके रु 25,000, राजकुमार खड्का चौनपा 6 बेल्टार रु 15,000, युवराज राई हाल ललितपुर 11,111, मोती मेमोरियल इङ्ग्लिस स्कुल रु 25,000, श्री नारद आदर्श मावि रु 5,000, व्यक्तिगत सहयोग रु 87,000 छ। र जम्मा रु यसमा हाम्रो प्रथम पुरस्कार चाहिँ रु 50,000 र दोस्रो पुरस्कार रु 25,000। विधागत पनि छ, जस्तै म्यान अफ the match रु 15,000। यहाँ अर्को तिनवटा रहेछ नि त,
15,000
15,000।
15,000 हो।
15,000 हो। एक मुष्टमा
एक मुष्ट मात्रै राख्यो,
एक
त्यो चाहिँ एक मुष्टमा 15,000 राखिदिनु है।
मुष्टमा जस्तै हाम्रो म्यान अफ the match चाहिँ एक मुष्टमा 15,000 छ र बेस्ट गोलकिपर रु 2,500, बेस्ट डिफेन्स 2,500, बेस्ट मिडफिल्डर 2,500, बेस्ट फरवार्ड 2,500, उत्कृष्ट खेलाडी जुन चाहिँ हाम्रो गेमभरिकै रु 3,500।
3500 यति नै हो।
त्यति यस प्रकारका
यो के अरे खेल चाहिँ कहिलेदेखि आयोजना हुने, कति टिम सहभागी हुने, कहाँ कहाँको टिम सहभागी हुने पनि भनिदिनु पर्यो।
हुन्छ। यस अध्यक्षले।
ए अध्यक्षले हो ल।
नमस्कार।
त्यो चाहिँ हाम्रो एउटा त्यो छैन।
हाम्रो
त्यो चाहिँ प्रिन्ट गरिएन
गोर्खा फुटबल एकाडेमीले आयोजना गरिआएको दोस्रो संस्करणको सहभागी टिमहरू यस प्रकार रहेको छ। श्री नारद आदर्श मावि बसा चौनपा 4, Shri Moti memorial English boarding school Chaunapa 4, Buddha Niketan English boarding school Chaunapa 4, Shri Parwang academy Chaunapa 6, Shri Pavitra memorial English boarding school Chaunapa 4, Shri Jalpa मावि भित्तेली टोल चौनपा 4, श्री पुमा आवासीय मावि बेल्टार चौनपा 6, श्री माधवेश्वर आधारभूत स्कुल बसा चौनपा 4, श्री आमसाल मावि बसा चौनपा 3, श्री कालिका मावि सिरवानी चौनपा 6, श्री ब्राइट फ्युचर एकाडेमी चौनपा 3, श्री सगरमाथा आवासीय मावि बेल्टार चौनपा 6, श्री जनज्योति आधारभूत स्कुल अमलचौरी चौनपा 4, श्री सगरमाथा मावि बसा चौनपा 3, श्री मेरीगोल्ड एकाडेमी चौनपा 7, श्री जनता नमुना मावि हडिया 10, चौनपा 10।
कतिवटा टिम हो टोटल?
टोटल 15 टिम छ। यो हाम्रो खेल माघ 1 गतेदेखि 7 गतेसम्म हुन्छ।